आयो साथीहरू, आयो के आयो त? बजाजको तपाईँको जुन रहेको छ 220F बजारमा आइसकेको छ, त्यो पनि लन्च भइरहेको छ 11 गते। यही तपाईँको 11 गतेदेखि 17 गतेसम्म जुन तपाईँको यो देख्न सक्नुहुन्छ कार्निभल मेला भइरहेको छ, त्यसमा एफआईवाला 220 लन्च भइसकेको छ है। त्यो अनुसारमा होइन, मैले अर्को प्रिभियस भिडियोमा त मैले बनाइसकेँ के रहेछ कस्तो रहेछ चेन्जेसहरू, यसको प्राइस पोइन्ट कति के रहेछ भने म अब त्यो भन्दिनँ। म एडभान्टेज र डिसएडभान्टेज भनेर भन्छु है। एडभान्टेज के त, एउटा मिडल क्लास फ्यामिलीको ड्रिम हो जुन तपाईँको एउटा बाइक किन्ने सपना चाहिँ यसले पुरा गरिदिएको छ है। 2008, 2009, 2010मा आएको बाइक यो अहिले पनि स्टिल रनिङ फेसमा छ र अहिले एफआईमा आइसक्यो है। पहिला अब कार्बोरेटर भर्जनमा धेरैले रुचाइदिनुहुन्छ र सेकेन्ड ह्यान्ड बाइक एन्ड स्कुटीको म धेरै भिडियोहरू बनाउँछु र धेरैले 220 खोज्नुहुन्छ 1 लाख, 1.5 लाख, 2 लाखको हाराहारीमा है। त्यो अनुसारमा अहिले अब 4,40,000को रेन्जमा तपाईँले यो एफआई इन्जिनवाला BS6 कम्प्लाइनवाला तपाईँले जुन एफआई इन्जिनमा पाउँदै सक्नुहुनेछ। यसमा अब माइलेज कस्तो हुन्छ त? माइलेज तपाईँको 40देखि 50सम्म तपाईँले मजाले पाउन सक्नुहुन्छ हाइवे राइडमा होइन। तपाईँ सिटी राइड गर्दै हुनुहुन्छ भने 35देखि 40 त मजाले पाउन सक्नुहुन्छ। डिपेन्ड अपन your skills र depend upon your riding quality भन्ने कुराहरू होइन, त्यो त हामीसँग छैछ है। अलिकति नयाँ ग्राफिक्समा पनि भएर आएको छ। चार्जिङ पोर्ट पनि मैले भनिहालेँ तपाईँको एडभान्टेजहरूमा यो चाहिँ कुरा गरौँ। इन्स्ट्रुमेन्ट क्लस्टर विथ ब्लुटुथ पनि छ तपाईँको यसमा र प्लस तपाईँलाई कतै ट्राभल गर्दै हुनुहुन्छ भने एउटा स्ट्यान्ड राखेर तपाईँले मजाले यसमा के त चार्ज पनि गरेर हिँड्नु सक्नुहुनेछ है। र यसमा सिङ्गल च्यानल एबिएस पनि पाउन सक्नुहुन्छ जुन तपाईँको सेफ्टी फिचर्सको लागि एकदम फार बेटर हो भने ग्राफिक्स पनि अलिकति स्लाइटली चेन्ज भएर आएको छ र बाटोको प्रेसेन्स त भन्नै पर्दैन। यदि के गरेर तपाईँ चलाउनुहुन्छ भने मजाले तपाईँको राम्रो पनि देखिन्छ है। यो सबै कुरा त भइहाल्यो, स्टिकर ग्राफिक्सहरू भइहाल्यो, एबिएस रहेको छ त्यो भइहाल्यो, एलइडी ब्लिङ्कर त्यो भइहाल्यो र प्लस राइडिङ पोस्चर पनि राम्रो, तपाईँको ढाडहरू दुख्ने समस्या हुँदैन। 3जना 4जना मजाले बसेर पनि तपाईँले मजाले ट्राभल गर्न सक्नुहुन्छ। त्यो सबै त छँदैछ यसमा होइन। एडभान्टेजहरू त त्यो भनिराख्नु नपर्ला, तर यसको डिसएडभान्टेज बारेमा कुरा गर्नु है। If in case तपाईँले किन्दै लाग्नु भएको छ, डिसएडभान्टेज के छ त? यसमा सबै चिज रहेको छ, तर यसमा चाहिँ के त तपाईँको गियर पोजिसन इन्डिकेटर छैन। इन्डिकेटर एउटा त चाहियो नि होइन, त्यति एउटा त दिनुपर्ने थियो बजाजले। 4,40,000 तिरिरहेको छु मैले यार, एउटा मिडल क्लास फ्यामिलीको ड्रिम हुन्छ, 4,40,000 कमाउन कम तै गाह्रो छ। त्यो चाहिँ तपाईँको बजाजले यो दिनुपर्ने थियो, तर नेपालको कन्डिसनको हिसाबमा सरकारको कमजोरी तपाईँको 1,60,000 पर्ने यो बाइक हामीले नेपालमा 4,40,000देखि 4,50,000 तिर्नु परेको छ। कस्तो दुर्भाग्य के, चाहे बालेन सरकार आओस्, चाहे तपाईँको ओली सरकार आओस्, चाहे जोसुकैको सरकार आओस्, चाहे अवसरवादी होस्, चाहे जेसुकै होस्, चुनावको माहौलमा बजाजले यो ल्याइदिएको छ, सराहनीय हो। तर 1,60,000 पर्ने बाइक हामीले 4,40,000 तिर्नु परेको छ है। रोड कन्डिसनको हिसाबमा पनि ठिक छ, प्राइस पोइन्ट पनि ठिक ठिकै हो। अरूको बाइक रेन्ज हेर्नु पर्दाखेरि केटिएमको बाइकहरू हेर्नुहोस्, तपाईँको डबल तेबर तिर्नुपर्छ भनेपछि यो त तपाईँको 1,60,000को रेन्जको बाइक त हामीले चाहिँ 4,40,000मा पाएको छौँ। त्यो राम्रो विषय हो। 15 वर्ष 20 वर्ष ढुक्क पारामा जान्छ, त्यो पनि राम्रो विषय हो। तर जोसुकै पनि सरकार आओस्, यस्तो यस्तो कुराहरू चाहिँ घट्नु पऱ्यो भन्ने कुराहरू है। इन्डियामा जिएसटी कम्पनी कम भएको छ, तर नेपालमा खै त, नेपालमा खै त, त्यो भन्न खोजेको है। डिसएडभान्टेजहरू पनि धेरै छन्। डिसएडभान्टेजमा अर्को एउटा कुरा गरौँ, यति प्राइस पोइन्टमा मैले if in case एउटा सिङ्गल च्यानल एबिएस मात्र पाउँछु भने त्यो मेरो दुर्भाग्यको कुरा हो है। सिङ्गल च्यानल एबिएस होइन, यसमा मैले डुअल च्यानल एबिएस पाउनुपर्ने हो है। तपाईँको क्यालिबर पनि देख्न सक्नुहुन्छ, नर्मल कम्पनीको छ। यसमा अलिकति निसिनको क्यालिबर अथवा ग्रिमिकाको क्यालिबर जुन तपाईँको N160हरूमा आउँछ, जुन तपाईँको NS200मा आउँछ, त्यो एउटा हुनुपर्ने हो, त्यो छैन है। र प्लस तपाईँको एलइडी ब्लिङ्कर हेर्नुहोस्, यो पनि तपाईँको पहिलाको कस्तो थियो भने फ्लेक्जिबलवाला थियो, त्यो बरु फार बेटर छ। यो त तपाईँको if in case तपाईँ टेकुको सोरुमतिर जानुभयो भने जहाँ पनि 1500मा फाल्लाफाल पाइन्छ। तर यो चाहिँ तपाईँको एलइडी ब्लिङ्कर भन्दा पनि if in case त्यो पहिलाकै ब्लिङ्कर जुन रहेको छ नि है, नर्मलवाला हेलोजिनवाला, त्यो सेटअप नै ठिक छ जस्तो लाग्छ है। अनि ग्राफिक चाहिँ चेन्ज छ, बल्की पनि छ, अलिकति राइडिङ पोस्चर पनि राम्रो छ। तर यसमा चाहिँ बजाजले के गर्नुपर्ने थियो भने एउटा एलइडी अझै यसमा इन्हान्स गरेर यसमा ल्याइदिनु पर्ने थियो। 4,40,000 मैले तिरिरहेको छु भने यो चाहिँ मैले पाउनु पर्ने थियो है। टायर सेक्सन पनि अलिकति एक साइज अलिकति कम्ती छ, यसमा पनि तपाईँको अरू जस्तै अलिकति ठुलो साइज वाइड टायर दिएको हुन्थ्यो far better. Plus as it is तपाईँको पछाडि पनि है, पछाडि पनि एक साइज अलिकति ठुलो हुनुपर्ने हो र देख्न सक्नुहुन्छ यसमा डुअल च्यानल एबिएस दिनुपर्ने हो। र धेरैले भन्नुहुन्थ्यो कि यो प्लेट तपाईँको डुअल च्यानल एबिएस हो भनेर, तर होइन है हजुर। फेरि पनि भन्न चाहेँ, यो आरपिएलको सेन्सरवाला प्लेट हो जुन तपाईँको एबिएसको कन्ट्रोल होइन यो है, त्यो विचार गर्नु पऱ्यो। सिङ्गल च्यानल एबिएस मात्र पाउँछ भनेपछि एलइडी ब्लिङ्करको मैले बारेमा कुरा गरिहालेँ भनेपछि यो पनि तपाईँको अलिकति चेन्जेस भएर आउनुपर्ने हो। जुन तपाईँको 8, 9, 10मा आएको धेरै नै दामी थियो, तर अहिलेको रेन्जमा अलिकति इन्जिनको क्षमता पनि अलिकति हाई गरेर लिएर आएर 4,40,000 मैले तिर्नु रहेको छु भने मैले त्यति चाहिँ पाउनुपर्ने हो जस्तो लाग्छ है। सिटिङ पोर्सनको लागि ठिक छ बाइक, एकदम फार बेटर। राजा बाइक हो त्यो पनि ठिक छ, सम्धि बाइक हो त्यो पनि ठिक छ, पठाउ गर्नलाई, इनड्राइभ गर्नलाई, मलाई डेली कम्युट घर टु अफिस, अफिस टु गर्नलाई त्यो पनि ठिक छ। तर यो कुराहरू चाहिँ 4,40,000 मैले तिरिरहेको छु भने मैले पाउनुपर्ने हो भन्ने कुराहरू है। फिटिङ फिनिसिङ फार बेटर नै छ पहिलाको भन्दा है, मैले भनिहालेँ। चार्जिङ पोर्ट दिएको छ राम्रो छ, इन्स्ट्रुमेन्ट क्लस्टर दिएको छ राम्रो छ है। र प्लस मैले यसमा यदि के गरेर गियर पोजिसन इन्डिकेटर मैले पाउनु पर्ने हो, त्यो चाहिँ भएको छैन है। एज it is देख्न सक्नुहुन्छ, वेब किनै मैले पाउन सक्छु, जुन तपाईँको कुन जमानादेखि आएको वेब किप अहिलेसम्म मैले 4,40,000 तिर्दाखेरि पनि मैले यही पाउँछु है, त्यो पनि बजाजको फिचर्समा होइन। त्यही भएर भन्न खोजेको इन्जिनको क्षमता अलिकति बढाइदिनु पर्ने थियो, डुअल च्यानल एबिएस दिनुपर्ने थियो, क्यालिबरमा पनि अलिकति अपग्रेड गरेर क्यालिबर अलिकति राम्रो कम्पनीको हालिदिनु पर्ने थियो भनेपछि सबभन्दा अलिकति झुर लाग्ने कुराहरू भने मलाई यो जुन म्याट कलरको ब्ल्याक कलरको फिनिसिङको जुन यो एक्जस्ट पाइप दिएको छ त्यो पनि एकदम झुर हो है। किनभने पहिला पहिला जुन तपाईँको बल्कीवाला आउँथ्यो सेम एज it is छ, बल्की त नभनौँ सेम एज it is यही साइलेन्सर पाइप पाउँछ, तर त्यसमा चाहिँ तपाईँको सिल्भर कलरको टचअप थियो जुन एकदम फार बेटर र बाहिरबाट हेर्दाखेरि टाढाबाट हेर्दाखेरि राम्रो पनि देखिन्थ्यो। यसमा अलिकति केर्यो भने पनि तपाईँले फेरि पनि कतिजनाले ऱ्याप पनि गर्नुहुन्छ है, त्यो पनि अलिकति नराम्रो विषय हो है। र 20,000 30,000 किलोमिटर तपाईँले एकदम रेप गरेर कुदाउनु भयो भने यो तपाईँको साइलेन्सर पाइप पनि खैरो भएर देखिन्छ है, एकदम झुर्के होइन। त्यसले गर्दाखेरि पनि अलिकति नराम्रो देखिन्छ भन्ने कुराहरू के होइन। किनभने मैले 4,40,000 तिरिरहेको छु नि त, एउटा मिडल क्लास फ्यामिलीलाई दुःख गरेर आइतबारदेखि शुक्रबारसम्म काम गरेर शनिबार एक दिन छुट्टी लिएर जम्मा गरे हुन्छ पैसा उसले यार। तर मैले चाहिँ बाइकमा वेस्ट अफ मनी भइरहेको छ है। अझै म के भन्न चाहन्छु भने 400 सिसीभन्दा 250 सिसीभन्दा माथिको बाइक किन्ने त मूर्खै हो जस्तो लाग्छ। किन त्यही भएर म रिभ्यूहरू गर्न चाहन्न। ट्रायम्फको पनि रिभ्यू गरेको छैन मैले। केटिएमको एडभेन्चर 250 चाहिँ मलाई मनपर्ने बाइक हो, त्योभन्दा माथिको हाई सिसीमा मलाई जाने मन लाग्दैन। किनभने खोइ त बाटो जुन डाँडाकाँडा र भौगोलिक हिसाब छ, ल्यान्ड र कन्ट्री छ हाम्रो, त्यो हिसाबमा चाहिँ यो बाइक चाहिँ पर्फेक्ट छ। त्यही भएर मैले चाहिँ यही चढिराखे पनि हुन्छु र मलाई यही पनि मनपर्छ। सेकेन्ड ह्यान्ड किनेको छु 3 लाखसम्ममा, त्यही नै मलाई भ्यालु फर मनी जस्तो लाग्छ है। र तपाईँको ओपिनियन के छ, यो भ्यालु फर मनी हो कि होइन? 4,40,000मा मैले एडभान्टेज पनि भन्ने डिसएडभान्टेज भन्ने, तपाईँलाई के कस्तो लाग्यो यो भिडियो है, मैले त्यही भन्न खोजेको हो। बाइक पर्फेक्ट छ नभएको त होइन, तर कम्पनीले चाहिँ यत्तिको रेन्जमा 4,40,000 जुन 1,65,000 मैले इन्डियामा तिरिरहेको छु भने नेपालमा आउँदाखेरि चाहिँ यो त तपाईँको 3.5 लाखको रेन्जमा हुनुपर्ने हो। ल नभनौँ 3.5 लाखदेखि 3,60,000सम्म अथवा तपाईँको त्यतिसम्मको रेन्जमा हुनुपर्ने हो, तर मैले बढी नै तिरिरहनु पर्छ है। किनभने म नेपालमा जन्मेको छु, त्यही भएर भन्न खोज्छु चाहे बालेन सरकार आओस्, अब की बार बालेन भनेर कराइरहेको छ, अब की बार ओली भनेर कराइरहेको छ, अब की बार गगन भनेर कराइरहेको छ, अब की बार माटोमा रे यो रे त्यो रे, तर यस्तो कुराहरू चाहिँ मनन छैन। 10 रुपियाँ मैले जहिले पनि 1 लिटर पेट्रोल किन्दाखेरि मैले बुढी गण्डकीलाई सेयर दिइरहेको छु, किनभने मेरो ट्याक्सको पैसा हो त्यो, त्यही भन्न खोजेको है। If in case केही गरेर इलेक्ट्रिक स्कुटर तपाईँले बनाइदिन्छु भने नेपालमा उत्पादन गरेको म त्यही चढेर हिँड्छु नि, बरु म 220 चढ्दिनँ, म एनएस चढ्दिनँ भन्ने कुराहरू के। र प्लस यसमा डिसएडभान्टेजको बारेमा अरू कुरा गर्नु पर्दाखेरि यसको भाइब्रेसन है, भाइब्रेसन नोइज अति नै अत्याचारै आउने है, पछाडिबाट पनि अगाडिबाट पनि है। धेरैजनाले टेपिङहरू गर्नुहुन्छ, त्यो तपाईँको 5,000 10,000 किलोमिटर गरेपछि यस्तो झुनुन्न भइज आउँछ कि यसबाट चाहिँ यस्तो गाह्रो नोइज आउँछ कि होइन, तपाईँलाई बाइकै चढ्न फिल आउँदैन क्या है। त्यो एउटा पनि डिसएडभान्टेज यसको। त्यही भएर कतिजनाले टेपिङहरू गर्नुहुन्छ है। र प्लस यसको यहाँ भित्रपट्टि एउटा तपाईँको बल्ब हुन्छ, त्यो बल्ब अलिकति 5-10 हजार किलोमिटर अलिकति धेरै अफरोड गर्नुभयो भने अलिकति हल्लिन्छ, त्यसमा पनि टेपिङ गरेर मजाले चलाउनुहुन्छ भने यहाँ पछाडि पनि तपाईँको यसमा टेपिङ गरेर मुनिपट्टि मजाले भाइब्रेसनको लागि चाहिँ तपाईँले मजाले त्यो एउटा पनि गरेर मजाले चलाउन सक्नुहुन्छ है। यसमा पनि त्यो एउटा भाइब्रेसनको नोइज एकदम धेरै छ भने धेरैजनाको एउटा कम्प्लेन के छ भने तपाईँ यदि के गरेर डाँडा काँडा धेरै जानुहुन्छ भने तपाईँको यसबाट ब्यालेन्सरको नोइज है, ब्यालेन्सरको नोइज धेरै नै आउने र त्यो अनुसारमा डिटिएसआई इन्जिनमा चाहिँ अलिकति बढी नोइज आएको कारणले गर्दा बाइक चलाउन नमलाग्ने है। र अर्को एउटा राम्रो पक्ष र नराम्रो पक्ष के भन्दाखेरि यो नोइज आए पनि म यो बनाएरै चलाउँछु भन्नेहरू धेरै छन् सम्झीहरू है, र मेरो साथीहरू र इभन म पनि है। र if in case यदि केही गरेर तपाईँले पार्ट्सहरू चाहियो भने पनि यो एकदम राम्रो पक्ष हो चाहिँ के छ भने पार्ट्सहरू तपाईँलाई थर्ड पार्टी हो अथवा तपाईँले सिङ्गल पार्टी पार्ट्सहरू खोज्दै हुनुहुन्छ भने पनि चाहे मेची जानुहोस् चाहे महाकाली जानुहोस्, तपाईँले मजाले यसको पार्ट्सहरू पनि मजाले जहाँ तहीँ सस्तो दाममा पाउन सक्नुहुन्छ है। त्यही भएर त लेजेन्डरी बाइक भनेर भनिएको हो, त्यही भएर त धेरैले रुचाउनुहुन्छ यो बाइक होइन। त्यो कारणले गर्दाखेरि यो नोइजहरू, एडभान्टेजहरू, डिसएडभान्टेजहरू मैले जति पनि भने तपाईँलाई के कस्तो लाग्यो होला है। किनभने एउटा राजा बाइक हो, म मिडल क्लास फ्यामिली, म फेरि पनि भन्न चाहन्छु मलाई एउटा बाइक चाहिएको छ, मैले कमाइ गरेको, मैले दुःख गरेको सम्पत्ति एउटा ठाउँमा लगानी गरौँ न, मैले एउटा बाइक किनेर धेरै वर्ष चलाउँ न, त्यस्तो कुराहरू चाहिँ मैले पाउनु पऱ्यो भन्ने कुराहरू है। त्यही भएर 4,40,000 चाहिँ तपाईँको बजेटवाला बजेट फ्रेन्डली बाइक हो कि होइन एकचोटि कमेन्ट डाउन बिलो है। त्यसपछि तपाईँको यसमा यो ग्यापिङहरू छ, त्यसबाट पनि अलिकति बढी नै नोइजहरू आउनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि अलिकति डिसएडभान्टेजहरू पनि छ, तर होइन अब यसमा एडभान्टेजहरू पनि धेरै छ। किनभने त्यसै चलेको बाइक होइन, त्यसै यसमा पावर छ भनेर भनेको होइन, त्यसै यसमा पिकअप छ भनेर भनेको होइन, त्यसै यो चाहिँ अलिकति हुन्छ नि एडभान्स क्वालिटीको फिचर्स नभए पनि अझै हाम्रो डाँडाकाँडा र हाम्रो सिटी राइड र हाइवे राइडको लागि उपयुक्त बाइक यही नै रहेको छ है। सिटिङ पोजिसन पनि राम्रो भनेपछि अर्को एउटा एकदम नराम्रो डिसएडभान्टेज चाहिँ यसको चाहिँ बाइक हराउने समस्या है। बाइक यस्तो हराउँछ कि यो होइन, तपाईँले एकछिन राख्नुभयो भने पनि मजाले एकदम चोरी हुने बाइकहरू सबैलाई थाहा भएको, काठमाडौँ भक्तपुर ललितपुरमा त बेसी नै चोरी हुन्छ यो बाइक होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म के सजेसन दिन चाहन्छु भने चाहिँ यो चाहिँ डिसएडभान्टेजमा है, तपाईँ कहीँ जाँदै हुन्छ, पसल ससल यताउति जाँदै हुन्छ भने चाबी छोडेर नजानुहोस्। चाबी त हरेक कुरो छोडेर जाँदैन, त्यो दायाँ बायाँ यताउति गरेर लक फोडेर पनि लिएर जान्छ, चोरहरू खतरा हुन्छन्, खतरा छन् चोरहरू है। त्यो कारणले गर्दाखेरि सकेसम्म एकछिन पनि नछोड्ने र फर्स्ट पार्टी इन्सुरेन्स गर्ने र कहीँ छोड्नु पऱ्यो भने पनि तपाईँले मजाले डिस्क ब्लक, बरु तपाईँसँग पैसा छैन डिस्क ब्लक किन्नलाई भने पनि तपाईँ 150 200मा मजाले तालचाहरू आउँछ है, तपाईँले चेनमा लाउन सक्नुहुन्छ, यहाँ पछाडि लाउन सक्नुहुन्छ। इभन म आफै पनि है, कहीँ जानु पऱ्यो भने म छोड्दिनँ बाइक है, 220 म छोड्दै छोड्दिनँ र प्लस अरू बाइकहरू पनि, किनभने आफूले दुःख गरेर कमाएको हो नि त है। त्यही भएर डिस्क ब्रेक एउटा राख्नुहोस्, डिस्क लक भनेर भन्छु है। डिस्क लक किन्ने पैसा छैन भने तपाईँ त्यो राख्नुहोस् मजाले।
तालचा एउटा झुन्डाएर हिँड्नुहोस् अगाडि पछाडि। होइन, तपाईँसँग त्यति किन्ने पनि छैन भने सकेसम्म बाइक नछोडौँ, राति राति कहीँ पार्क नगरौँ, किनभने यो 220 चाहिँ एकदम हराउने बाइक हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यसमा पनि अलिकति त्यो गर्न सक्नुहुन्छ भने, अलिकति बढी नै पैसा छ भने तपाईँले एउटा जिपिएस ट्र्याकर पनि तपाईँले मजाले यसमा लोड गर्न सक्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति महँगै पर्न आउँछ, रेन्ज अनुसार छ, तपाईँको बजेट अनुसार 5000, 6000, र त्यसमा तपाईँको मोबाइलमा एप पनि हुन्छ। त्यो कारणले जिपिएस पनि एउटा हाल्न सक्नुहुन्छ, डिस्क लक पनि एउटा हाल्न सक्नुहुन्छ। डिस्क लक किन्ने पैसा छैन भने तालचै झुन्डाएर हिँड्न सक्नुहुन्छ, घरको तालचा है। त्यति एउटा कुरामा चाहिँ मनन गरौँ र त्यो कारणले गर्दाखेरि तपाईँको बाइक हराउने चान्सेस चाहिँ हुँदैन है। र प्लस तपाईँले फर्स्ट पार्टी इन्सुरेन्स र त्यो धेरैको कस्तो हुन्छ भने 3000 2000मा सेकेन्ड पार्टी थर्ड पार्टी आइहाल्छ के अरे, किन गरौँ फर्स्ट पार्टी इन्सुरेन्स भन्ने कुराहरू हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ फर्स्ट पार्टी इन्सुरेन्स पनि गरौँ, किनभने हरायो भने if in case तपाईँले मजाले 15-20 दिनपछि तपाईँले मजाले आफ्नो बाइक कति छ के छ भनेर त्यो इन्सुरेन्सवालाले तपाईँलाई पैसा चाहिँ रिफन्ड गरिदिन्छ है। धेरैको मैले देखेको छु, त्यही भएर त्यति एउटा गरौँ, डिस्लक राखौँ अथवा तालचा राखौँ अथवा तपाईँ जिपिएस ट्र्याकर तपाईँको बजेट अनुसार तपाईँले मजाले राख्न सक्नुहुन्छ भने। र यति भन्दै म मेरो आफ्नो क्यामेरा अफ गर्छु। के कस्तो लाग्यो हजुरलाई भिडियो है, एडभान्टेज भने डिसएडभान्टेज भने, if in case एउटा 4,40,000 तपाईँले तिर्दै हुनुहुन्छ भने यो एउटा सही बाइक हुनसक्छ है। किनभने चाहिँ तपाईँले यो हाम्रो पिएनपी अटो सेन्टर होस् या तपाईँले कुनै नेपालको भूभागमा किन्नुहोस्, सकेसम्म सर्भिस चाहिँ सर्भिस सेन्टरमै गरौँ सकेसम्म। र इन्जिन ओइलहरूदेखि लिएर धेरैले मोबिल भन्नुहुन्छ है, इन्जिन ओइलदेखि लिएर तपाईँ पार्ट्सहरू पनि मजाले सर्भिस सेन्टरमै तपाईँले मजाले टाइम टु टाइम सर्भिस गरेर सर्भिस सेन्टरकै मान्छेहरू, सर्भिस सेन्टरकै मेकानिकहरूद्वारा तपाईँले मजाले ल्याउनु भयो भने त्यो फार बेटर हुनसक्छ है। त्यही भएर छिटोभन्दा छिटो आउनुहोस् र सर्भिस चाहिँ तपाईँले त्यहीँ गर्नुपर्ने हुन्छ जहाँ तपाईँलाई सर्भिस सेन्टरको मान्छेले टाइम टु टाइम सर्भिस गरेर भनेको हुन्छ है। र तपाईँको लाइफ टाइमको लागि अलिकति आयु बढाउनलाई तपाईँले जुन 4,40,000 तपाईँको एसेस तपाईँले एउटा बाइकमा खर्चिनु भएको छ नि, त्यो चाहिँ तपाईँलाई अलिकति लङ लास्टिङ ड्युरेबल चाहिन्छ भने सकेसम्म इन्जिन ओइलहरूदेखि लिएर सकेसम्म सर्भिस सेन्टरकै पार्ट्सहरू युज गर्ने गरौँ। त्यसले गर्दाखेरि तपाईँको के हुन्छ त, तपाईँको बाइकको आयु बढ्छ। किनभने मैले 4,40,000 तिर्न लाग्छु भने मैले 10-15 वर्ष यसलाई ढुक्क पारामा चलाउनु पर्छ भन्ने क्यापेसिटी यो बाइकले मलाई दिनु पऱ्यो भन्ने कुराहरू। त्यही भएर एभोइड के त थर्ड पार्टी पार्ट्स है। भिडियो के कस्तो लाग्यो होला, यति केही गरेर राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि पछिहरू के कस्तो छ भनिदिनु होला। र यो मात्र पनि होइन, मैले भनिहालेँ NS 200 चाहिएको छ, 150 चाहिएको छ, क्यास इएमआई एक्सचेन्ज भने मैले स्क्रिनमै पिएनपी अटो सेन्टरको हाम्रो दाईको नम्बर राखिदिएको छु, लक्ष्मी दाईको है। उहाँलाई नै पर्सनली भिजिट भेटेर अथवा यहीँ आएर पनि तपाईँले मजाले भेट्न सक्नुहुन्छ भने if in case तपाईँ यहाँ आउनु सक्नुहुन्न भने पिएनपी अटो सेन्टर बजाज कलङ्की जुन तपाईँको सोल्टी मोड र तपाईँको कलङ्की चोकको बिचमा रहेको छ, त्यहाँ गए पनि गएर मजाले यो फ्री एक्सेसरिजहरू, क्यास डिस्काउन्टहरू, फाइनेन्स के चाहिएको छ मजाले जान सक्नुहुन्छ है। र आजको लागि यति नै, thank you for watching. र अब किन्ने होइन त 220 एफ, त्यो पनि एफआई भर्जनमा 50+ माइलेज दिनेवाला बाइक।